Hello guys, what's up and good morning everybody. हैन, आज चाहिँ फेरि छुट्टीको दिन, त्यहीमाथि फेरि आज चाहिँ मैले सोचेँ अब हामी आज फेरि यता सिप चढ्नको लागि जाँदैछौँ। योभन्दा अगाडि नै आएको थियौँ, तर हामी त्यतिखेर चाहिँ बोटिङको लागि गएको थियौँ, मिलेन केही कुराले गर्दाखेरि। अनि त्यही भएर चाहिँ फेरि आज चाहिँ सिप चढ्नको लागि चाहिँ हामी यता उमा आइराखेका छौँ। सो गाइज, अनि मैले चाहिँ आज फेरि यत्तिको चस्मा लगाएर चाहिँ आइफोनबाट भिडियो बनाइदिइरहेको छु। म चाहिँ पहिला चाहिँ आइफोनबाट बनाउँदैन थिएँ, because अर्को क्यामेरा अर्को मोबाइल थियो, अनि त्यसमा यति फेमिलियर थिएँ म, त्यही मात्र चलाउन दामी मजा लाग्थ्यो, अनि त्यही चलाउँथेँ। तर आज सोचेँ ठिक छ, आज यसको भ्लग बनाएर पनि उद्घाटन हानिदिउँ भनेर फर्स्ट भ्लग चाहिँ योबाट मैले सुट गरेको चाहिँ फर्स्ट टाइम हो। अनि केटाहरू गएर चाहिँ टिकट सिकट लिइसकेका छन्, अनि हामी चाहिँ आइल्यान्ड घुम्न जानेवाला छौँ अर्को प्लेसमा। यहाँबाट पर्खिँदैछन्। म चाहिँ अब त्यही 5-10 मिनटमा पुग्छु होला यहाँबाट। अनि त्यस पछाडि बाँकी भिडियो केटाहरूसँग पनि बनाउँछु, तर मलाई लाज लाग्छ केटाहरूसँग बनाउनलाई चाहिँ, फेमिलियर भइसकेको छैन त्यसमा चाहिँ। तैपनि I will try to make my best होइन। दामी मुभमेन्ट हो मेरो चाहिँ यो चाहिँ फेरि लाइफको first time, first ever time भने नि हुन्छ। कहिले पनि अहिलेसम्म मैले सिपमा चढेको छैन। बोटिङ गरेको छु, त्यो के अरे पोखरातिर जाँदाखेरि बोटिङ चाहिँ गरेको छु, तर सिपमा नै भनेर चाहिँ म चढेको छैन नि त। अनि यहाँ चाहिँ 1.5 आवर्स चाहिँ हामी बोटिङ नै सिपमा नै राउन्डिङ गर्नेवाला छौँ। सो त्यही भएर गाइज, अब आज टाइम मिलाएर चट्ट पारामा सिसाइड घुम्न आइरहेको छ। अब विदेश आएर दामी दामी फोटो हाल्छ केटोले, कसरी के गरेको छ, काम गर्दैन कि क्या हो जस्तो लाग्ला। आज एक दिन आयो, अब यति फोटो खिचिन्छ, यति फोटो खिचिन्छ, अब यो आउटफिटमा खिचिन्छ 4-5वटा, अनि यसको माथि ज्याकेट लिएर आएको छ जाडो हुन्छ भनेर त्यो लगाएर खिचिन्छ 4-5वटा। अब यो यहाँनिर यो बार देखाएको छ, बारमा खिचिन्छ, अनि अब उतापट्टि सी साइड छ त्यहाँ खिचिन्छ, अब यतापट्टि यो हरियो घाँस छ यहाँ खिचिन्छ, यति खिचिन्छ आज। अनि आजै एक दिन आएर खिचेको 10-12वटा फोटो चाहिँ हाल्दा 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 2-3 महिनालाई पुग्छ त्यो फोटोले। अब अनि तिमीहरूलाई चाहिँ लाग्छ कि ए यो त युरोप गएको छ, भकाभकी युरोप कमाएको छ, घुमेको छ, फोटो हालेको छ भन्ने लाग्छ भने चाहिँ त्यो सबै चाहिँ झुट हो भन्न चाहन्छु। म आज आएको 3 वर्षपछि पहिलोचोटि आएर सिप चढ्दैछु। म टाइमै नहुने अब भए पनि यस्तो थाहा पनि त्यति धेरै खोज्दा घुम्न मन नै नलाग्ने भनौँ न। अनि आज चाहिँ लौ त भनेर घुम्न आएको। मौसम फेरि यस्तो दामी छ नि माथि, सही छ है, मारेको छ है मौसमले पनि। अनि ठाउँ पनि त्यस्तै दामी छ। हाम्रो अलिक ढिलो हुने भएर चाहिँ हामी यतातिर घुम्दैछौँ, केटाहरू त्यहाँनिर छ अनि म चाहिँ यहाँनिर छु। केही छैन गाइस, जब आज एक दिन घुम्दाखेरि रमाइलो गरौँ भन्ने हिसाबले यहाँ आइयो। It's fine guys. मेरो साथीहरू यहाँ अगाडि हिँडिरहेको छन्, म पछाडि भिडियो बनाउँदै हिँडिरहेको छु, किनभने मलाई चाहिँ मेरो यी केटाहरूकै अगाडि बोल्नलाई लाज लाग्छ। त्यही भएर चाहिँ म एक्लै भएको बेलामा प्रायः बनाउँछु। अब यो बिस्तारै बानी पर्ला, क्यामेरा फ्यामिलियर भइएला, अनि त्यस पछाडि चाहिँ बनाउँछु होला। अहिले चाहिँ मलाई यहीँ सँगै हिँडिरहेको छ, क्यामेरा खोलेर बोल्ने आफ्नै साथीहरूसँग नि बोल्न डर लाग्छ कि अब अरूसँग त कसरी बोल्नु, अरू भएको ठाउँमा त के गर्छु होला म त यार। म त आफैले आफैलाई हेरेर दङ्ग लाग्छ। यस्तो छ सिसाइड, छालहरू आइरहेछ हल्का फुल्का, केटाहरू कफी खोज्दै हिँडिरहेको छ, हामी टिकट सिकट बोकेर टाइम नभएको भएर हिँडिरहेको छौँ। अनि त्यहाँनिर खै के हेर्दैछ त्यो गधाले। औ वाह, यो पार्कको डिजाइन यहाँनिर यस्तै छ। ल बालेन सर, हाम्रोतिर पनि यत्तिको चाहिँ हान्नुपर्ने हुन्छ, छ पनि होला, अब अहिले मलाई थाहा छैन होइन कहाँनिर के के छ भनेर पनि लेखिदिएको छ। यहाँनिर सावर छ, त्यहाँ के के छ के के छ भन्ने कुराहरू पनि आएर चाहिँ देखिँदो रहेछ। अनि यिनीहरूकै भाषामा लेखाएको छ। खासमा चाहिँ अब यतातिर चाहिँ के हुन्छ भन्दाखेरि इङ्ग्लिस चाहिँ चल्छ होइन, तर यिनीहरू प्रायः चाहिँ टुरिस्ट एरिया हो यो, त्यो भएर चाहिँ इङ्ग्लिस चल्छ, नत्र भए नर्मल्ली यिनीहरूको सबै डकुमेन्टहरू यताउता सबै नै प्रायः नै अब हाम्रो त कतिपय कुराहरू त इङ्ग्लिसमा नै हुन्छ नि त, तर यहाँ चाहिँ सबै नै उसमै हुन्छ, त्यसले गर्दाखेरि समस्या हुन्छ लेखेको यो उतिर। अनि हाम्रो पनि हुन्छ, तर यहाँ नि त्यही नै छ। अब यहीँ पार्कमा यहाँ के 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 लेखा होला होइन, जस्तै यहाँनिर अब यो फुलको बारेमा हो कि केसको बारेमा लेखाएको छ, तर म बुझ्दिनँ नि त, अब मेबी यसको बारेमा नि हुनसक्छ, के हो मलाई थाहा छैन। अनि यस्तो हुन्छ नि त। अनि अब भाषालाई चाहिँ प्रायोरिटी दिन्छ जे होस् यिनीहरूले, त्यही नै हो गाइज, अरू त त्यस्तै त हो नि। त्यतातिर बच्चाहरू खेल्नको लागि सानो खाले पार्क हो यो होइन। ठाउँ त यो अब सिसाइड टुरिस्ट एरिया हो, तर पनि अब सिजन सुरु भएको छैन, यो पुरा खाली छ कि अहिले 9-10 बजिसक्यो, 11-12 बजी अलिअलि चाहिँ हुन्छ नि, तर यो ठाउँमा पुरा खाली छ अहिले चाहिँ, सिजन सुरु भइसकेको छैन। अब सुरु चाहिँ हुन लाग्यो, होटलहरू बिस्तारै खोल्दैछ होइन, अब सिजनल भिजाहरू पनि बिस्तारै लाग्दैछ। तर अब यहाँ आयो अहिले नै चाहिँ अब टुरिस्टहरू एकदम भयङ्करै हुने, भिडभाडै हुनेवाला चाहिँ छैन, चिसो हावा चलिरहेको छ।
ए वेयर, हामी चाहिँ टोइलेट जान लागेको यतापट्टि रहेछ होइन। गाह्रो छ नि गाइस, बाहिरतिर घुम्न आयो भने यही समस्या हुन्छ कि हामी त्यहाँबाट वासरुमकै लागि भनेर 15 मिनट जति चाहिँ वाक गरेर यहाँनिर आएको छ। यहाँनिर चाहिँ रेड बुलको उ रहेछ र देखिरहेको छ। So nice nice bro, I will try to make vlog on public. एकदमै साइको लाग्दो रहेछ, के छैन। अनि अब यो सी साइडमा मान्छेहरू चाहिँ देखेका छन् होइन, मान्छेहरू टन्नै आउन बिस्तारै आउन चाहिँ थालेका छन्, तर रिल्याक्सको लागि मात्र आउन थालेका छन्। त्यस्तो स्विमिङै गर्ने समर टाइमकै जस्तो चाहिँ आइसकेका छन् अहिले। सो त्यही पनि हो, मैले चाहिँ त्यही भनेर चाहेँ अहिलेको लागि चाहिँ। हरू पर्खिरहेको थियो, अब यसैमा होला यो आइरहेको, कहीँ जाने होला हामी पनि। अब लगभग लगभग हाम्रो जाने तयारी भइसक्यो होइन हिरा दाई? हिरा दाईको त अनुहारै देखेको छैन हो यार। यो मुलाको साग कति यो 50 वर्षभन्दा माथि भइसक्यो, तर यो अब एक्लै भयो भने साइकलमा कता कता डुलिरहेको छ। एनर्जी चाहिँ छ जे होस् केटाको, बुढो भयो भने जाँगर चाहिँ यो लास्टै छ यसको। यो फेरि काम छैन, यो अल्छी न अल्छी भइगयो। अनि अब जाने बेला भयो, 30 मिनट बाँकी छ। अब यसैमा हो कि जस्तो लागेको छ हामी जाने चाहिँ। ठिक छ, हेरौँ होला भनेको लाइन बाबा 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 लाइन यति धेरै छ कि होइन, यत्रो लाइन छ। अनि हामी चाहिँ यसमा होइन अरे भन्दा राम्रो हुन्छ अरे, यत्रो मान्छेहरू जाने हुँदैन अरे, राम्रो हुन्छ भनेर चाहिँ यत्रो लाइन छ बाबा, गाह्रो छ। ए से नमस्ते,
नमस्ते। चलो भाइ चलो।
चलो भाइ। ए this one no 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 Nepali भाइ, हिन्दी भाइ।
ए बसन्त घर लगाइदिने।
हामी उताबाट यहाँ चढेर लगभग 10-20 Yeah okay everything Okay.
Okay, Nepal, everything okay? We go ahead and I will show you more things, okay?
अनि 20 मिनट जति चाहिँ हामी यता कता आइसकेका छौँ होइन, अब लगभग यहाँ आइसकेका छ। यहाँको स्टोरीहरू बुढाले अब खत्रै भने, अनि अलि हल्लाहरू हुँदो रहेछ। अनि मैले भिडियोहरू बनाइन चलेको बेलामा, रोकेको बेलामा चाहिँ चट्ट यति सानो हाल्यो चाहिँ अब फेरि स्टार्ट भयो। गएपछि अरू पनि देखाउँछु ल, thank so much. ओइ मा सला के हो यार हिरो, ए हो भन मेरा भाइ हो, ए हो भन मेरा भाइ हो। मेरो त फर्स्ट एक्सपिरियन्स हो नि त, लास्टै वाइल्डै गयो यार फर्स्ट एक्सपिरियन्स चाहिँ। हाम्रो हिरो दाइ चाहिँ अगाडि अगाडि आउनु भएको थियो, मेरो चाहिँ पहिलो एक्सपिरियन्स हो होइन। उता उता त मजा मजा आइरहेको थियो, यता फाल्टुको भएर चाहिँ लास्ट आइरहेको छ, उभिरहेको छ। मलाई चाहिँ हल्का डर लाग्यो जस्तो भइरहेको छ, तर केही छैन। बोट सानो भएर पनि हो, सानो छ हाम्रो बोट, त्यो भएर पनि होला। बोलेको त बुझेको छैन होला, जे भए पनि गाइस फर्स्ट एक्सपिरियन्स दामी भइरहेछ। डल्फिन उफ्रिया जस्तो उफ्रिन्छ यार बोट त, यस्तो चलाइरहेछ। ठिक छ ठिक छ, एक्सपिरियन्स राम्रै भइरहेछ। राम्रोसँग अब भने जस्तो खिच्न चाहिँ पाइएन होइन, यस्तो भएर उभिएर यताउता अडी अडी बिस्तारै बिस्तारै खिचेको जे होस् ठिकै छ। यता अर्को अर्को ठाउँ आइसकेछ। आइसकेछ हाम्रो चाहिँ अब बल्ल पार्किङ हुन लाग्यो गाइस।
यहाँनिर मान्छे लाइन छन् अनि हामी चाहिँ सानो खलखलमा गएको थियौँ। हामी त्यो अगाडि राखेको बोट चढेर फाइनली चाहिँ फर्किसक्यो हो। मेरो फर्स्ट टाइम हो र मोबाइलमा चार्ज पनि छैन, सकिसक्यो। अरू भिडियोहरू चाहिँ धेरै बनाएन, अलि हल्का हल्का चाहिँ बनाएँ, तर दामी मजा आयो पहिलो एक्सपिरियन्स। आधी बाटोसम्म दामी मजा आएको थियो। त्यस पछाडि त्यो ठुल्ठुलो छाला आएपछि त सानो होइन डल्फिन उडेर जस्तो उडेर डर पनि लागेको थियो, तर रमाइलो भयो। त्यही हो guys, thank you so much for watching my video. अनि यहाँसम्म हेर्नु भएको छ भने लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला। Thank you so much. थाहा छैन।